सो यो चाहिँ राष्ट्र प्लिज एक्सप्लेन त होइन, 6 महिनाको अन्तराल छ नि त होइन?
हजुर, अब यसो छ तपाईँको, यसमा हिजै I think विज्ञप्ति निकालिसकेको छ इलेक्सन कमिसनले। यो कुरा आइसकेपछि मान्छेहरू जानुभएको छ। I think Nepal खबरको मैले एउटा आर्टिकल पनि पढेको थिएँ यसमा चाहिँ that they will allow register गर्नको लागि र 120 दिन अगाडिसम्म हामीले बन्द गर्न नि मिल्दैन र सर्टेन चेन्जेस ल्याउनु पऱ्यो भने अध्यादेश खाँसा पठाएको थियौँ। If nothing else के छ, अहिले त राष्ट्रपति पनि छ, मन्त्रीमण्डल पनि विस्तार भइसकेपछि मन्त्रीमण्डलले चाहिँ तपाईँको एउटा अध्यादेश बनाएर चाहिँ राष्ट्रपतिको माध्यमबाट चाहिँ तपाईँको पास हुने बित्तिकै त्यो अध्यादेश के हुन्छ, कानुन। सो मैले चाहिँ हिजो याद गराएको मात्रै हो, मान्छेले धेरै प्यानिक हुनुभयो, याद चाहिँ गर्नुहोस् है, यसलाई चाहिँ नछुटाउनुहोस् भनेर मैले बोलाए मात्रै हो।
Yeah.
तर यो परिवर्तन गर्न सुपर जसरी अहिले डेडलक छ नि, त्यो सुपर डेडलकको इस्यु चाहिँ होइन, यसलाई परिवर्तन गर्न सकिन्छ र गर्नु पनि हुन्छ होला। यस्तो मान्छेहरू हुनुहुन्छ कि अब पोजिसनमा आउन सक्ने, तपाईँले भने ठग नभएका मान्छे आउनुभयो भने चाहिँ I think त्यो परिवर्तन चाहिँ हुन्छ।
त्यही भएर आफ्नो पेरेन्ट्सहरू, अब जो जो हाम्रो जेन्जीहरू हुनुहुन्छ, अब काठमाडौँभित्र बस्ने पेरेन्ट्सहरूलाई त अब थाहा अलिकति न्युजबाट पनि थाहा भइरहेकै छ। अब काठमाडौँ बाहिर अलिकति रुरल एरियामा बस्ने पेरेन्ट्सहरूलाई पनि मेजोरिटी त हाम्रो त भोटर्समा त हाम्रो मेजोरिटी भनेको ओल्डर जेनेरेसनै छ नि त जेन्जी भन्दा पनि। सो त्यही भएर उहाँहरूलाई पनि हामीले अवेर गराउनु पर्छ द्याट हामीले यो एउटा साइन देखेर मात्र हामीले भोट गर्नु चाहिँ छोड्नुपर्छ।
त्यो होइन। अब अर्को कुरा चाहिँ नेक्स्ट, अघि सञ्जयजीलाई मैले त्यो त्यसमा एड गरिहालेँ, मलाई बानी परेको जस्तो सञ्जयलाई होइन।
सञ्जय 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 सञ्जय।
यसमा चाहिँ के हो भन्दाखेरि अर्को खुल्छ भन्ने सुनेको छु, एकदम ठुलो विश्वास पनि छ यो भोटिङ रेजिस्टर तपाईँको चाहिँ इलेक्टोरल उसमा चाहिँ खुल्छ भनेर। त्यो खुल्या बेला चाहिँ हुन त म पनि इन्फर्मेसन सेयर गर्छु, I hope you will, I hope you will as well, every one of us will share. र त्यो बेला चाहिँ ढिलो नगरिकन, किन it will open but 6 महिना मात्रै इलेक्सन बाँकी छ, 120 दिन अगाडि जेनरली बन्द हुन्छ। So we will have only maybe भनौँ न एक महिनाको टाइम हुन्छ होला, त्यो एक महिनाको टाइम विन्डो चाहिँ मिस नगर्नु होला, रेजिस्टर गर्नु होला।
Yeah. Because we, over a period of 1 week, after every step that has been taken, we have seen some type of छलकपट happening. अब पहिला तपाईँको आन्दोलनमा भयो सेम डे, भोलिपल्ट रेजिग्नेसन मात्र गर्यो, डिजल्भ गरेन सेम डे। त्यसपछि अब नियुक्तिमा यति क्वेसन्सहरू उठायो, कसलाई नियुक्त गर्ने, त्यसपछि नियुक्ति हुनुहुन्छ कि हुँदैन भनेर नियुक्ति भएपछि पनि क्वेसन उठायो। So there will be some sort of misinformation that be spreading around.
Of course, of course.
So मान्छेहरूले अब आफ्नो अब उनीहरूको यति वर्षको पावर छोड्न कहाँ मान्छन्?
सबैतिर मलाई या एउटा शब्द हामीले नयाँ नयाँ शब्द नभनौँ, पुरानै शब्द रहेछ यो होइन। अन्जुलिका र राष्ट्रलाई भन्दाखेरि यही टेबलमा त्यो शब्द हामीले कुरा गरेका थियौँ अनि मेरो एकजना जेन्जी भाइले चाहिँ त्यो शब्द चाहिँ कुन रहेछ भनेर भनेको थियो होइन, भिजलान्ते
भिजिलान्टे
भिजिलान्टे।
होइन। त्यो चाहिँ जहाँ पनि हुँदो रहेछ कि, जस्तोमा पनि कि, जुनसुकै ठाउँमा, पोलिटिक्समा मात्र होइन, फेरि प्रब्लम यो पोलिटिक्स अथवा अलिकति यो के भन्छ यो हुन्छ नि एक हिसाबले यो के अरे मुभमेन्टको वर्ड भयो होइन, तर यिनीहरू चाहिँ जहाँ पनि हुँदो रहेछन्।
हो या
जस्तै यो बिचौलिया भन्ने शब्द निस्केको थियो नि होइन,
हो
या भिजिलान्टे।
त्यस्तै चाहिँ यो भिजलान्ते यो बिचौलियाहरू चाहिँ जहाँ पनि जुन ठाउँमा पनि हुन्छन् होइन।
हुन्छ,
यिनीहरूलाई एउटा एक किसिमको डर त छ आजको दिनमा, त्यो डर त यो मुभमेन्टले ल्याएछ नि त होइन, तर त्यो डर डिमिनिस
छ हुन
हुँदै
हुँदै जान्छ।
जान्छ हो। यसो भूकम्पपछि मान्छेलाई घर स्ट्रङ बनाउनु पर्छ भन्दै गयो, तर विथ टाइम बिर्सिँदै गएर मान्छेले आफै, हामी जनताले नै कस्तो कस्तो घर चाहिँ उठ्यो नि त पछि गएर। सिमिलर हो यो कुरा चाहिँ। तर यो मुभमेन्ट त्यसैले के हुनुपर्छ, एज you said भिजिलान्टे भएर जस्टिस हातमा लिएर पिट्दै हिँड्ने चाहिँ होइन। हाउएभर भिजिलान्टे भएर मान्छेलाई इन्फर्म गरेर खबरदारी चाहिँ गरिराख्नुपर्छ, मेरो आइडिया त्यो हो।
एउटा यही कुरा गर्दा गर्दै होइन, अब मैले अब कमिङ फ्युचरकै कुरा गरौँ होइन। अब क्याबिनेट बन्छ, क्याबिनेट बनिसकेपछि त्यो क्याबिनेटमा अब कतिलाई चित्त बुझ्ला, कतिलाई चित्त नबुझ्ला होइन।
हजुर हजुर।
स्पेसली जो साथीहरू 275 साथीहरू जो सांसद हुनुहुन्थ्यो होइन, अब उहाँहरूलाई पनि त अब अहिले सुन्दै हुनुहुन्छ होला, कतिलाई त हाम्रो कुरा त एक थोप्पै सुन्ने रूपमा चित्त बुझेको छैन होला होइन। त्यो साथीहरूलाई चाहिँ होइन, first you guys go and then I also see होइन, त्यो साथीहरूलाई चाहिँ के भन्नु मन छ?
अब यसो हो के, एउटा आन्दोलन भइसकेको छ, एउटा इस्यु आइसकेको छ होइन, मैले अघि पनि कुरा गरेँ। यो इस्यु आइसकेपछि अब यो मान्य हुने छैन भनेर फेरि आन्दोलनमा लाग्नु र तपाईँको एक तरिकाले फेरि देशलाई पछाडि धकेल्नु भनेको न हामी जनतालाई फाइदा छ, न देशको इमेजलाई फाइदा छ। र यो झन् स्पेसली यो मुखमा आएर दसैँ र तिहारको मुखमा आएको बेला चाहिँ सबैजना यदि पार्टिसिपेट हुन मन छ भने अपकमिङ इलेक्सनमा पार्टिसिपेट भएर राम्रो प्रपर र तपाईँको चाहिँ देशलाई साँच्चै नै डेभलप हुने तरिकाको प्लान्स, पोलिसिज र हावामा फालेर म 1-3 वर्षमा चाहिँ काठमाडौँमा मोनोरेल बनाइदिन्छुदेखि लिएर पानी जहाज लिएर आउँछुदेखि लिएर म त अब नेपालमा समुद्र नै जोडाइदिन्छु जस्तो कुरा गर्न छोडौँ।
पानी जहाज लिएर।
Real policy, step by step building कसरी गर्न सकिन्छ, रिबिल्डिङको तर्फ लागौँ र त्यसमा पोलिटिकल पार्टीले उत्तिकै साथ लिएर एन्ड if नेपाली जनताले त्यो पत्यायो भने के हुन्छ, त्यो लेजिटिमेसी अलरेडी अपकमिङ गभर्मेन्ट अब अपकमिङ इलेक्सनले दिने नै छ होइन। सो त्यो कुरा चाहिँ ध्यान दिएर फेरि नेपाललाई पछाडि लाने काम चाहिँ नगर्नु होला भन्ने मेरो रिक्वेस्ट छ।
या, अब फर्स्ट थिङ त, as hard it is to say and understand अहिलेको सिचुएसनमा, is politics is not inherently bad. It is certain people who have made it like intolerable for हामी नेपाली जनता, होइन? अब first thing I would like to say is पोलिटिक्सको नाममा त्यो देश बिगार्ने काम चाहिँ गर्न छोडौँ। अब इभन if you have अलिकति पनि self respect for yourself, for the country, तपाईँ एक्चुली हाम्रो जनताको लागि केही काम गर्दै हुनुहुन्छ भने आफ्नो हितभन्दा पहिला आफ्नो जनताको सोचेर तपाईँहरूको अगेन्स्ट कुनै करप्सन केस चलाएको छ भने let it happen. If you are clean, तपाईँ त्यसको प्रोसेस जानु। क्लिन नभए पनि at least show that you're reforming. We will accept if you have taken accountability and said that I am reforming, मैले गल्ती गरेको छु, I am reforming. Even if you accept the fact that तपाईँले गल्ती गर्नु भएको छ, it is a step forward towards a positive nation, होइन? अब इभन अब तपाईँले अब one thing I would like to say is तपाईँले क्राइम नगरे पनि अरू कसैको क्राइम पनि लुकाउने हेल्प गरिराख्नु भएको छ भने तपाईँ त्यति नै अकम्प्लिस हुनुहुन्छ कि त्यसमा। सो त्यही भएर I think everybody should come forward अनि think about the nation. Like 10 years down the lane तपाईँको अब परिवारकै मान्छेहरूले तपाईँको नाम उठेको देख्ने होला। तपाईँले आफ्नो परिवारको इज्जतको लागि त के अरे एउटा पोजिटिभ कदम लिनु, आफ्नो छोराछोरीको फ्युचरको लागि त एउटा पोजिटिभ कदम लिनु। तपाईँको छोराछोरीले मात्र अब के गरेर के ठुलो मान्छे बनेर मात्र हुँदैन, तपाईँको देश पनि सँगैसँगै हिँड्नु पऱ्यो नि त। त्यही भएर हाम्रो लागि अब you've seen how we react. Sadly, a lot of people had to die for that, but now you've seen that हाम्रो यति वर्षको जुन रिस, अनोयन्स, हाम्रो जुन त्यो बोटलमा राख्दै गइरहेको थियो, अब जे पनि ए भइहाल्छ नि, भइहाल्छ नि, के गर्नु सकिन्छ भन्दै बसिरहेको थियो नि हाम्रो, त्यो इरप्ट भयो अनि it didn't end well for anybody. हामीले पनि जितेर हारे हो, उहाँहरूले त अब के, अब उहाँहरूको त कुरै नगरौँ, उहाँहरूले अब आफै सोच्नुहुन्छ के भएको हो उहाँहरूलाई। अनि इच एक्चुली भन्ने नै हो भने each one of us is accountable for not raising our voice before and waiting for people to die for this to happen, होइन? अब I just hope that they learn something from this and they say, okay, म जनताको लागि अब के गर्छु, अनि they move forward. अनि even if you can't do it, at least show transparency and show accountability that you can't do it. Like, that's the only thing we want. Like, show us you are transparent, show us तपाईँको सबै काम एउटा न्यायोचित आधारमा भइरहेछ and take accountability if something does not go right. त्यति मात्र गऱ्यो भने एटलिस्ट हामी एउटा सुधारको बाटोमा हिँड्न सक्छौँ।
यो आफू
अनि I just hope Gen Alpha does not have to do the same thing.
no, we will make sure that that doesn't happen होइन।
Yeah.
आफूले भनेको सबै कुरामा पहिला सुरु त म जेनजी साथीहरूलाई नै भन्नु मन छ मलाई होइन, धन्यवाद होइन। यो धन्यवाद किन भनेर मैले भन्नु परेन। दोस्रो कुरा म आफै नै शून्यबाट सुरुवात गर्दैछु अहिले, अनेस्ट यही टेबलबाट म आफै शून्यबाट सुरुवात गर्दैछु होइन। आवाज सुनेका छौँ र यो आवाजलाई चाहिँ दब्न दिइँदैन पनि र कसैले दबाउन खोजे पनि त्यो दबाउने व्यक्तिहरूलाई पनि छोडिँदैन पनि।